यार अरे पैसा।
अहिले नेपाल राष्ट्र ब्याङ्कको परिपत्रमा सर्कुलरमा भएको व्यवस्था यही नै हो र नेपालबाट बाहिर जाने मान्छेहरूले नेपाली नोट पनि 5000 रुपियाँसम्म चाहिँ लिएर जान पाउने व्यवस्था छ र बाहिरबाट आउने अथवा नेपालबाटै बाहिर जाने मान्छेले पनि 5000 अमेरिकी डलर बराबरको रकम चाहिँ ल्याउने लैजाने चाहिँ व्यवस्था चाहिँ गरिएको छ। सोभन्दा बढी रकमको सन्दर्भमा भन्सार अधिकृत समक्ष स्वघोषणा गर्नुपर्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि यो भारु 25,000सम्म मात्र आवतजावत गर्न पाउने भन्ने व्यवस्था नेपालमा अहिलेसम्म छैन। अहिले चाहिँ हाल चाहिँ कुनै चाहिँ परिपत्र, कुनै सर्कुलर अथवा कुनै नीतिगत व्यवस्था चाहिँ भएको चाहिँ पाइँदैन। त्यस कारणले गर्दाखेरि यो एक खालको भ्रम हो। अब भारतीय क्षेत्रमा भएको विषयमा चाहिँ हामीले जानकारी भएन, तर नेपालको सन्दर्भमा नेपालमा 5000 डलर बराबरको भारतीय रुपियाँ भारतबाट आउने मान्छेले ल्याउन पाउने र नेपालबाट भारत जाने मान्छेले पनि लान पाउने त्यो व्यवस्था चाहिँ भएको भनी यहाँहरूलाई जानकारी गराउँछु।